साथीहरू, आजको भिडियो चाहिँ हेर्नुहोस् है साथी हो, पुरा हेरिदिनु होला है भिडियो चाहिँ। हेर्नु न, हामी आमा छोरी चाहिँ हिँडेको। आज चाहिँ तपाईँहरूले देखेर थाहा पाइसक्नुभयो होला बिहामा हिँडेको भनेर। यहाँ मेरो देवर देउरानी, यहाँ चाहिँ हेर्नु न, यहाँ बाबु शिवान चाहिँ हेर्नु न बिहा खाने भइसक्यो है साथी। अब चाहिँ आज चाहिँ हामी बिहामा हिँडेको। हामी चाहिँ जाँदैछौँ है साथी। हेर्नुहोस् त, हाम्रो गाउँको बाटो चाहिँ यत्तिको बनाइसक्यो। हामी चाहिँ पुगि पनि सक्यौँ साथी हो। हामी चाहिँ नामेर अनि हिँड्दैछौँ है। बिहा चाहिँ कहाँ हो भन्दाखेरि साथी हेर्नुहोस् त, यो बिहा चाहिँ मन्दिरमा है। यो चाहिँ हाम्रो लखिमपुरको शिव मन्दिर है साथी। हेर्नुहोस् त, तपाईँहरू को कोले देख्नुभएको छ यो मन्दिर, को को आउनुभएको छ, कस्तो राम्रो छ है यो मन्दिर चाहिँ, बहुत पुरानो मन्दिर हो। हेर्नु त, हाम्रो यहाँको लखिमपुरको यो चाहिँ शिव मन्दिर है। यहाँ सबैजना माथि मलाई हाई गर्दै जानुहुँदैछ। यहाँ हेर्नु न बाबा, पुरा ब्युटिफुल भएर हेर्नु त, वरमाला लाउनु गएको अरे। हामी त अब मन्दिरभित्र पसिनौँ, त्यही भएर बाहिरै बसेको छौँ। यहाँ बाहिर चाहिँ मण्डप रहेछ। अनि यहाँ मण्डपमा चाहिँ बेहुला र बेहुली हेर्नु न साथी हो, बहिनीको चाहिँ बिहा है आज। को कोले चिन्नुहुन्छ बहिनीलाई? हेर्नुहोस् त, हाम्रो गाउँकोहरूले त चिन्नै हुन्छ होइन। सनम बहिनीको चाहिँ आज बिहा है साथी हो। यहाँ चाहिँ पुरा अब रेडी हुँदै रहेछ। अब एकछिनमा गोडा धुलाउने अरे। अनि बेहुला बेहुलीले यहाँ वरमाला लगाएर अनि यहाँ राखेको रहेछ है। हेर्नुहोस् त साथी, कति राम्रो देखेको छ बहिनीलाई पनि, यहाँ ज्वाइँलाई पनि कति राम्रो देखेको छ। हेर्नु न, यहाँ हाम्रो नेपालीको पुरा दौरा सुरुवाल लगाएर कस्तो दामी देखेको छ। यहाँ ज्वाइँ चाहिँ फेरि नेपाली हुनुहुन्न है, ज्वाइँ चाहिँ बङ्गाली हुनुहुन्छ। हेर्नुहोस् त, कस्तो राम्रो हाम्रो नेपालीको नियममा बिहा गरेको। उसको बडी आमा हो चाहिँ, बहिनीको बडी आमा, बडा बाउ हुनुहुन्न अनि बाबा पनि हुनुहुन्न बहिनीको चाहिँ। त्यही भएर अनि बडी आमाले सबैभन्दा पहिला गोडा धुलाएको। हेर्नु न, हाम्रो नेपालीको यो नियम चाहिँ मलाई साह्रै नै मनपर्छ। हेर्नुहोस् न, हाम्रो छोरीलाई होइन, छोरी चेलीलाई कति राम्रो ठुलो दर्जा दिएर हेर्नु न, यसरी होइन गोडा धुलाएर छोरी ज्वाइँलाई यसरी कति राम्रोसँग हाम्रो नेपालीको विवाह चाहिँ मलाई साह्रै नै मनपर्छ है साथी हो। हेर्नुहोस् त कस्तो मजाले यहाँनिर अब ज्वाइँलाई पहिला टिका लगाइदिनुहुन्छ, त्यसको बादमा अनि बल्ल छोरीलाई होइन। हेर्नुहोस् न, यहाँ ज्वाइँलाई मजाले टिका लगाएर बडी आमाले आशीर्वाद दिनुहुँदैछ छोरीलाई पनि। कस्तो माया लाग्दो, कति राम्रो देखेको छ बहिनीलाई पनि, यहाँ ज्वाइँलाई पनि है साथी हो। तपाईँहरूले फुल भिडियो हेरिदिनु होला। दुःख पनि लाग्छ है छोरीको जात। हेर्नु न, कति सालसम्म घरमा माइतमा बस्ने, त्यहाँबाट फेरि अब नयाँ फेरि होइन घर संसार फेरि नयाँ सुरु गर्नुपर्छ है। हेर्नुहोस् त, यहाँ चाहिँ गोडा धुलाउँदैछ सबैजनाले एउटा एउटा गरेर। यहाँ फेरि बेहुलीको चाहिँ आमाले धुलाउनु थाल्नुभयो अहिले चाहिँ गोडा। आमाले पनि धुलाइसक्नुभयो। अब टिकाहरू लगाइदिनु हुँदैछ यहाँ कलशलाई पुजेर ज्वाइँलाई छोरीलाई होइन। दुःख पनि कति लाग्दै होला नि त होइन मनमा त, आफ्नो छोरीलाई सानोबाट यत्रो ठुलो बनाएर हेर्नु न कस्तो दुःख लाग्छ, सोच्दै कस्तो लाग्छ। यहाँ फेरि बेहुलीको दुईवटा भाइ हेर्नु न, यहीँ भाइहरूले पनि हात धुलाउँदैछ अनि घोडा धुलाएर पानी खाँदैछ है दिदी भेनाको। हेर्नुहोस् त, हाम्रो यो नियम चाहिँ मलाई साह्रै नै माया लाग्छ। कति दुःख पनि लागेको होला होइन बहिनीलाई त बिचरा, के गर्नु होइन, छोरीको जात त्यस्तै हो। अब एकखेप जन्मेपछि बिहा हुनैपर्छ, जति नै माइतमा जति नै राम्रो भयो भने पनि होइन बिहा त हुनैपर्छ, जानैपर्छ। हामीको त त्यही हो, कर्मै त्यही हो छोरीको, अर्काको घरलाई आफ्नो घर बनाएर होइन अब बस्नुपर्छ। अबदेखि फेरि अब बिहा भएको बादमा अब नयाँ संसार बनाउनु पर्यो, नयाँ मान्छेसँग जोड्नु पर्यो है। सोच्दा पनि कस्तो लाग्छ साथी, तर के गर्नु होइन, संसारको रीति नै त्यस्तै हो, छोरीको कर्मै त्यस्तै हो होइन, गर्नु त पर्यो। यहाँ हेर्नु न सबैजना कति राम्री राम्री देखेको छ बा। यहाँ हेर्नु न सबैजना कति राम्री राम्री भएर आएको छ है साथी। बिहा खानुको लागि सबैजना यहाँ राम्री राम्रीहरू सबै बसिराख्नु भएको छ है। हाम्रो घरको, हाम्रो गाउँको बुहारीहरू, घरको पो अरे बुहारीहरू। यहाँ चाहिँ हाम्रो गाउँको छोरीहरू पुरा राम्री। म चाहिँ अब लौ ढिलो हुने पर्यो, म त टिका पनि लगाइदिनँ होइन, थाहै छ तपाईँहरूलाई जुठो परिरहेछ, अनि गिफ्ट चाहिँ दिन्छु अनि त्यहाँबाट जानु पर्यो भनेर बहिनीलाई बिदा मागेर यहाँ अब फेरि यहाँ सिन्दुरपोतीहरूको के के तयारीहरू गर्दै रहेछ। अनि त्यसको बादमा यहाँ चाहिँ फेरि फोटोसुट पनि हुँदै रहेछ। यहाँ पुरा राम्री राम्रीहरू सबै एक लाइन भएर बसेको छ है। यहाँ मेरो छोरी पनि छ, यहाँ भाइहरू यी सबैजना। यहाँ बेहुला र बेहुली चाहिँ अब सिन्दुरपोती पनि भयो अनि खाना खानु जाने अरे साथी हो। अब खाना खानु जानु पर्यो सबैजना हामी है। सबैजनाले हाई भन्नुहुँदैछ है सबैजनालाई। कति राम्री देखेको छ हेर्नु न बेहुलीलाई। यी खानामा चाहिँ खसीको मासु अनि मिठाईहरू सबै थियो है साथी हो। बहुत टेस्टी बनाएको थियो खाना पनि, हामीले मजाले खायौँ है साथी हो। खाना चाहिँ खाइवरी अनि त्यसको बादमा अनि बल्ल निक्लिनुपर्छ नि घरतिर होइन। घर जानुपर्छ साथी हो, छिटो छिटो, रात पर्छ होइन। हामी चाहिँ अब टाढै जानुपर्छ घर चाहिँ। हाम्रो लखिमपुरबाट चाहिँ 26-27 किलोमिटर।